उहाँले भन्नुभएको छ हामी कम्युनिस्ट हौँ, हामी मार्क्सवाद लेनिनवादमा विश्वास गर्छौँ भनेर उहाँहरूको दृष्टिकोण आइसक्यो नि त पार्टी एकता गर्ने बेलामा, समझदारी बनेको बेलामा।
मार्क्सवाद लेनिनवाद चाहिँ के भनेदेखि मान्ने, मार्क्सवाद लेनिनवाद मान्ने भनेर खड्ग ओलीले भनेको त अहिलेदेखि होइन, जमानादेखि हो। तर चाहिँ खै मार्क्सवाद लेनिनवादको चाहिँ के भने अभ्यास गरेको, प्रयोग गरेको। त्यसो हुनाले बरु एमाले आफ्नो सिद्धान्त कायम गरेको छ, प्रचण्ड समूहले चाहिँ त्यो छोडेको छ। त्यसो हुनाले चाहिँ त्यो इतिहासमा ठुलो बदमासी, एउटा बेइमानी भएको छ। त्यसलाई हामीले दक्षिणपन्थी काण्ड भनेका छौँ अनि नेकपा माओवादी केन्द्र पुनर्गठन गर्ने भनेका छौँ। र चाहिँ विचारधारा, सिद्धान्त, पार्टी नामको हिसाबले चाहिँ हामी हौँ संस्थापन पक्ष, प्रचण्ड कम्पनी एमाले करणमा विलयमा जाने निश्चित भएको छ।
तर प्रचण्ड नै नेपालको कम्युनिस्ट आन्दोलनको निर्णायक व्यक्ति हो नि, होइन र गोपाल किराँतीजी?
अब हुनु भएन। गणतन्त्र निर्माणसम्मको निम्ति उहाँ क्रान्तिकारी हुनुहुन्थ्यो। गणतन्त्र निर्माणपछि यो 7 बुँदेपछि उहाँ चाहिँ नि अब तपाईँको सकिनुभयो, कम्युनिस्टको रूपमा सकिनुभयो उहाँ।
तर उहाँ त विकास समितिको कुरा गरिरहनु भएको छ, अब आन्दोलन सिद्धियो, क्रान्ति सिद्धियो भनेर गोपाल किराँतीजी।
त्यसो भए त सबै मान्छे पनि सिद्धिनु पर्यो नि त।
अब तपाईँहरूले पनि जनतालाई आश्वस्त पार्न सक्नुहुन्न, किनभने तपाईँहरूसँग छ नि नेतृत्व लिन सक्ने क्षमता भएको व्यक्ति छैन नि आज।
हामी प्रयास गर्छौँ। अब प्रचण्ड चाहिँ के भने हामीहरू जस्ता सानातिना मान्छेहरू, सानो टाउकीहरू लागेरै, सानो टाउकीहरूको सहयोगबाटै प्रचण्ड भएका हुन्।